दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने यता टोकलेले लामो समयदेखि हराइरहेकी भुन्टीलाई भेटाउन सफल भएका छन्। हो साथीहरू, अब भुन्टी नभएर सुकुमाया भुन्टीको स्थानमा आएर यतिसम्म यानि कि भूपेन्द्रको परिवारलाई यतिसम्म सबक सिकाएकी हुन् भन्ने कुरा पनि यता टोकलेले चाल पाइसकेका छन् भने अब भुन्टी र भूपेन्द्र भेट्दा यसरी यति धेरै चिन्ता दिएर कहाँ हराएकी नेप्टी भनिरहँदा यता भुन्टीले भने आफ्नो दाजुलाई अब के गर्नु त दाजु, मेरो कर्म नै सबैलाई दुःख दिने रहेछ भनेर निकै निराश भएर भनिरहेको दृश्य हामीले देख्न पाएका थियौँ। हो साथीहरू, अब जे जस्तो भए पनि यता सुकुमाया मितिनीले साथ सपोर्ट दिनुभएको छ र मैले उहाँको कपडा मेरो कपडा उहाँले लगाएर यसरी हिँड्नु भएको छ, के के गरिदिनु भयो, के के भनिदिनु भयो भनेर भनिरहेकी छिन् भने अब सुकुमाया मितिनीले जे गर्नुहुन्छ म त्यसमै सहमति छु दाजु भनेर भनेको दृश्यसम्म हामीले देख्न पाएका छौँ। साथीहरू, अब भनी भुन्टीले आफूले पाउने हक अधिकार न्याय पाएर मात्र छिटोभन्दा छिटो भूपेन्द्रसँगको सम्बन्धलाई टुक्राउन चाहन्छन् र आफ्नो बाटो लाग्न चाहन्छन्। हो साथीहरू, यता भूपेन्द्र यानि कि भूपेन्द्रका दाजु भुवनले पनि भुन्टीलाई नै सपोर्ट गरेका छन्। साथीहरू, राम्रोसँग चिनेका छन् कि भुन्टीले यानि कि अब अन्यायमा परेकी भुन्टीले आफ्नो लागि यति गर्नु जरुरत छ र आफ्नो भाइले नै गलत गरेको हो। आज यानि कि भुन्टी रहँदा रहँदै गर्लफ्रेन्ड घरसम्म ल्याएर यसरी राख्नु र बारम्बार भुन्टीलाई धोका दिँदै आइरहेको कुरा यता भुवनले बुझेका छन् भनी भुन्टीलाई राम्रोसँग बुझेका छन् र अब भुन्टीलाई सम्झाउन पनि सम्झाइरहेका थिए भुवनले पनि अब यसरी बाँच्न गाह्रो हुन्छ तिमीलाई, यानि कि डिभोर्स भएर एक्लै जिउन गाह्रो हुन्छ भनिरहने क्रममा अब के गर्नु त, यसरी गर्लफ्रेन्ड तपाईँको भाइले गर्लफ्रेन्ड घरमा ल्याएर यसरी बस्दा पनि त मलाई गाह्रै भएको छ नि, समाजमा बाँच्न मलाई कहाँ सजिलो छ र भनेर यस्तै खालका जवाफहरू दिएपछि अब भुवन पनि टाउको समातेर बसिरहेको अवस्था छ भने यता सुकुमायाले पक्कै पनि भुन्टीले पाउने न्याय यति सजिलै त्यस घरका व्यक्तिहरूले दिलाउने यानि कि दिनेवाला छैनन् भन्ने कुरा बुझेर नै अब सुकुमाया पनि पहिले नै यता सारा भूपेन्द्रको नाउँमा भएको सम्पत्ति रोक्का गरेर मात्र त्यस घरमा प्रवेश गरेकी थिए। हो साथीहरू, अब यता समाजमा विकृति फैलाइरहने र वातावरण नै दूषित बनाइरहने गाउँकै पातली भाउजू पनि यति बेला फेरि कोइला गएकी छिन्। हो साथीहरू, अब बारम्बार यसरी समाजलाई नै दूषित गराउने यी पातली भाउजू पनि अब फेरि गाई बाख्रा यानि कि श्रीमानले दुःख गरेर कमाएको र घरमा पालेको वस्तु भाउ सबै बेचेर पैसा पोको पारेर त्यस घरमा यानि कि त्यहाँबाट कोइला गएको अवस्थामा यता श्रीमान पनि पछि पछि गएर गइरहेका अवस्थामा यता भुन्टी यानि कि सुकुमाया र टोकलेले पनि त्यस पातली भाउजूलाई भेटेर सबक सिकाउँछिन् र अब यत्तिकै छाड्ने कि के गर्ने दाजु भनेर सोधेपछि अब यसलाई मैले केही पनि गर्दिनँ बहिनी, यसलाई मैले यो यसले गरेको कर्मको फल आफै भोग्नुपर्छ, मैले यसलाई केही सजाय दिन चाहन्न भनेर अब यस्तो अवस्थामा समेत आफूले यानि कि यसले लगेको पैसा मलाई फिर्ता दिए हुन्छ भनेपछि अब त्यस फिर्ता पैसा दिएपछि आफ्नो बाटो लागेका छन् भने त्यही व्यक्तिसँग ती पातली भाउजू कोइला गएकी छिन्। हो साथीहरू, अब भनी भुन्टी भागले कस्तो मोड लिएला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु।